प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, म सबैलाई यो 9 जिल्ला अधिवेशनमा नेकपा एमाले जिल्ला कमिटी बाँकेको तर्फबाट र म व्यक्तिगत किस्मत कुमार कक्षपतीको तर्फबाट हार्दिक अभिवादन गर्दछु। आजका हाम्रा प्रमुख अतिथि लगायत सबै कमरेडहरूलाई म पार्टीको तर्फबाट र म व्यक्तिगतको तर्फबाट हार्दिक स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। धेरै कुराहरू प्रतिनिधि कमरेडहरू 5 मिनट बिच, 5 मिनट हल्ला नगरिकन मैले यता ध्यान आकर्षण गराएँ तपाईँहरूलाई। धेरै कुराहरू आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रा नेतागणहरूले तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। म त्यतातिर जाँदिनँ। आज हामी 2080 को वर्षलाई अधिवेशनको वर्षमा लिएका छौँ। ज्येष्ठ मसान्तसम्ममा हामीले सबै तहका अधिवेशनहरू देशव्यापी रूपमा सम्पन्न गर्दैछौँ। त्यही सिलसिलामा हामीले बाँके जिल्लामा अहिलेसम्म 81 वटै वडाका वडा अधिवेशनहरू, 8वटा पालिकाका पालिका अधिवेशनहरू, 23वटा जनवर्गीय सङ्गठनका अधिवेशनहरू र प्रतिनिधिहरू 9 अधिवेशनको जिल्ला प्रतिनिधिहरू सर्वसम्मत ढङ्गले चयन गरेका छौँ। कोहलपुर नगरपालिका बाहेक सर्वसम्मत ढङ्गले नेतृत्व चयन, प्रतिनिधि चयन, जनवर्गीय सङ्गठनका नेताहरू चयन गर्नुको लागि सहयोग पुर्याउनु हुने म सबै तह र तबकाका नेता कमरेडहरूलाई, कार्यकर्ता कमरेडहरूलाई र नेकपा एमालेका शुभचिन्तक कमरेडहरूलाई म पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामीले लुम्बिनी प्रदेशबाट एउटा नयाँ सन्देश दिन सफल भएका छौँ। हामी सबभन्दा पहिले वडा कमिटीका अधिवेशनहरू सम्पन्न गऱ्यौँ, पालिका कमिटीका अधिवेशनहरू सम्पन्न गऱ्यौँ, जनवर्गीय सङ्गठनका अधिवेशनहरू सम्पन्न गऱ्यौँ र हामीले प्रतिनिधि छनौटका कार्यक्रम पनि सम्पन्न गरेर हामी 9 अधिवेशनको सङ्घारमा आइपुगेका छौँ। जसले गर्दाखेरि लगातार एक महिनासम्म पार्टी कार्यालयमा मोटरसाइकल पार्किङ गर्ने ठाउँ छैन। सबै कार्यकर्ता नेता साथीहरू उत्साहित हुनुहुन्छ। पालिका कमिटीका साथीहरू, वडा कमिटीका साथीहरू, जनवर्गीय सङ्गठनका साथीहरू आफ्नो ठाउँमा उत्साहजनक ढङ्गले 9 अधिवेशन भव्यताका साथ सम्पन्न गर्न यहाँ उपस्थित हुनुभएको छ। यो अधिवेशन सम्पन्न गर्नको लागि अहोरात्र खट्नुहुने विभिन्न उपसमितिका साथीहरू जुन भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको निमित्त हामीले विभिन्न उपसमितिहरू निर्माण गरेका थियौँ। हामी पटक पटक बैठक बसेका थियौँ। हामीले यो 9 अधिवेशनमा एउटा नयाँ प्रस्तुति गरेका छौँ तपाईँहरूको बिचमा। 9 अधिवेशनसम्म आइपुग्दा हामीले अहिलेसम्म बाँकेको वामपन्थी आन्दोलनको इतिहासको दस्तावेजकरण गर्न सकेका रहेनछौँ। यसलाई मध्यनजर गर्दै हामीले यो 9 अधिवेशनमा हामीले अधिवेशनको सन्ध्यामा एउटा स्मारिका प्रकाशन गऱ्यौँ र त्यो स्मारिका अहिले भर्खरै आजका प्रमुख अतिथि पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल लगायतबाट हामीले यसको विमोचन गरेका छौँ र बन्द सत्रमा तपाईँहरूको हात हातमा यो चाहिँ स्मारिका पर्नेछ। हामीले पहिलो पटक 1000 प्रति स्मारिका, 109 पेजको स्मारिका हामीले प्रकाशन गरेका छौँ। यो स्मारिका प्रकाशन गर्नुभन्दा पहिले हामीले 8वटा पालिकाका पालिका कमिटीका अध्यक्ष, 8वटा पालिकाका जिल्ला इन्चार्ज, प्रदेश इन्चार्ज समेतलाई राखेर हामीले यसरी स्मारिका प्रकाशन गर्दैछौँ। 2 वर्ष 4 महिनाको बिचमा प्रत्येक वडा कमिटीले गरेका कार्यहरू, प्रत्येक गाउँपालिका पालिका कमिटीले गरेका कामहरू, त्यसपछि जिल्ला कमिटीले गरेका कामहरू 2 वर्ष 4 महिनाको बिचमा लिपिबद्ध ढङ्गले हामीले समावेश गरेका छौँ। 81वटै वडाका कामहरू, 8वटा पालिकाका कामहरू कहीँ कसैको नछुटोस् भनेर भोलि बिहान स्मारिका नाम आउँदाखेरि हामीलाई दोष नदिनुहोस् भनेर पटक पटक म कमरेडहरूलाई चाहिँ सम्बोधन पनि गरेको छु। मलाई लाग्छ जहाँसम्म 100% 81वटा वडाका अभिलेखहरू गरेका प्रगतिका कामहरू हाम्रो स्मारिकामा आइसकेका छन्।
हामीले उद्घाटन सत्र सुरु गरेर म किस्मत कक्षपतिको नेतृत्वमा सर्वसम्मत ढङ्गले 120 जनाको जिल्ला कमिटी बनेको थियो। त्यसपछि आज ठिक 2 वर्ष 4 महिना पुरा भएको छ। हाम्रो कार्यकाल अझै पनि 8 महिना बाँकी थियो, तर पार्टीले यो वर्ष पार्टी अधिवेशन वर्षकोमा दिएको छ, देशभरका पार्टीलाई चुस्त दुस्त बनाउनु छ, मिसन 84लाई पुरा गर्नु छ। तसर्थ हामीले यो वर्ष अभियान वर्षको रूपमा लिएका छौँ र ज्येष्ठ मसान्तसम्म हामीले सबै तहका अधिवेशनहरू सम्पन्न गरिसकेका हुनेछौँ। तत्पश्चात हामी टोल कमिटीको अधिवेशनमा लाग्नेछौँ। म आदरणीय कमरेडलाई के आग्रह गर्न चाहन्छु भने हामीले 2 वर्ष 4 महिनाको बिचमा गरेका कामहरू कार्ययोजनाका साथ हामीले वार्षिक कार्ययोजना बनाउँदाखेरि प्रदेश कमिटीले बनाएको वार्षिक कार्ययोजना, केन्द्रीय कमिटीले बनाएको वार्षिक कार्ययोजनामा टेकेर हामीले एक वर्षे वार्षिक कार्ययोजना बनाएका थियौँ। त्यसको आधारमा हामीले विभिन्न महत्त्वपूर्ण कार्ययोजनाहरू सम्पन्न गरिसकेका छौँ। केही कार्ययोजनाहरू सम्पन्न गर्न बाँकी छ। चाहे मिसन गाँसको मिसनमा सवालमा होस्, चाहे भूकम्प पीडितलाई राहत दिने सवालमा होस्, चाहे नेकपा एमालेसँग जनता बन्ने सवालमा होस्, चाहे बाढी पीडितलाई सहयोग गर्ने सवालमा होस्, नेकपा एमाले जिल्ला कमिटी बाँके अग्रपन्क्तिमा बसेर रहेर सामाजिक कार्य होस् या राजनीतिक कार्य होस्, हामीले भव्यताका साथ सम्पन्न गरेका छौँ। जब रुकुम पश्चिम र जाजरकोटमा भूकम्प गयो, देशभरका 77 जिल्लामध्ये हामी पहिलो पटक नेकपा एमाले जिल्ला कमिटी बाँकेले नगदसहित जाजरकोट र रुकुम पश्चिमलाई हामीले 8,75,000को राहत उपलब्ध गराउन सफल भएका छौँ। पार्टीका केन्द्रीय सचिव लुम्बिनी प्रदेश कमिटीका इन्चार्ज कमरेड पद्मा अर्यालको नेतृत्वमा हामी जाजरकोट पुगेका छौँ, हामी रुकुम पुगेका छौँ। हामी लायन्स क्लबको तर्फबाट नेतृत्व गर्दै 2 करोडभन्दा बढीको पूर्वाधार बनाउँदैछौँ। हरेक क्षेत्रबाट समन्वय गरेर नेकपा एमाले त्यति मात्र होइन, भेरी अस्पतालमा भर्ना भएका बिरामीहरूलाई पद्मा अर्यालको नेतृत्वमा हामी बिरामीको हेरचाह गर्न दियौँ, खबरदारी गऱ्यौँ, कहीँ कतै बिरामी उपचारको कारणले नमारियोस्। हाम्रो अपिलका भाइहरू ब्लड डोनेसनको कार्यक्रम हामी सुरुवात गऱ्यौँ भेरी अस्पतालमा, ताकि ती भूकम्पले घाइते भएका, पीडित भएका बिरामीहरू रक्त नपाएर देहान्त भयो भन्ने खबर हामीले सुन्न नपरोस्। यसरी चाहे त्यो पुनर्निर्माणको सवालमा होस्, हामीले जाजरकोट र रुकुममा पुनर्निर्माणको सवालमा किसान महासङ्घबाट, पार्टी कमिटीबाट, युवा सङ्घबाट, विद्यार्थी फाँटमा हामीले थुप्रै भोलिन्टियर पठाएर हामीले सयौँ टहरा निर्माण गरेका छौँ। हामीले गरेका कामहरू यो सूर्योदय भन्ने पत्रिका हामीले समृद्ध बाँके अभियानमा एमाले यो नाराका साथ हामीले विशेष मुखपत्र प्रकाशन गरेका छौँ। पार्टीले 2 वर्ष 9 महिनामा गरेका कामहरू लिपिबद्ध ढङ्गले, यो फेरि गफ होइन, हामीले गरेका कामहरू प्रमाणसहित लिपिबद्ध ढङ्गले हामी दस्तावेजीकरण गरेका छौँ। 81वटा वडाले गरेका कामहरू, 8वटा पालिकाले गरेका कामहरू यो चाहिँ स्मारिकामा हामीले प्रकाशन गरेका छौँ। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, हामी 9 अधिवेशनको सङ्घारमा छौँ। मेरो नेतृत्वमा हामी 120 जनाका जिल्ला कमिटीका साथीहरू, पदाधिकारी साथीहरू समायोजनबाट आउँदाखेरि र मनोनयन गर्दाखेरि हाम्रो 158 जनाको कमिटी बनेको थियो। हामीले जति काम गर्यौँ, म दावाका साथ भन्छु, किस्मत कक्षपतिको नेतृत्वले बाँकेको पार्टी ध्वस्त बनाएको छैन। म विनम्रताका साथ विनम्र निवेदन गर्न चाहन्छु, पार्टीका सदस्य महासचिव यहीँ हुनुहुन्छ, लुम्बिनी प्रदेशको 12वटा जिल्लामा प्रदेशका अध्यक्ष यहीँ हुनुहुन्छ, प्रदेशका इन्चार्ज यहीँ हुनुहुन्छ। लुम्बिनी प्रदेशको 12वटा जिल्लामा बाँके जिल्ला पार्टी गतिविधिको सवालमा अग्रपङ्क्तिमा आउँछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। म झुट बोलेको छैन, तर यो पूर्ण होइन। कतिपय हाम्रा पनि गल्ती कमजोरी भयो होला, कतिपय हामीले पुरा काम पुरा गर्न सकेका अगाडि बढेका छौँ। अर्जुन दृष्टिको साथ, एक एकताका साथ हामीले मिसन 84, मिसन 84 भनेका छौँ। त्यो मिसन 84 पुरा गर्नको निमित्त अघि महासचिव कमरेडले धेरै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। महासचिव कमरेडको भनाइप्रति म 100% सहमत छु। हामीले बाँकेमा 12वटै जिल्लाका 3वटै तह, स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको जनप्रतिनिधिहरूको 3 दिने प्रशिक्षण कार्यक्रम भव्यताका साथ सम्पन्न गर्यौँ। नेपालगञ्जको नगरीमा पार्टी अध्यक्ष, पार्टी उपाध्यक्ष, पार्टी महासचिव, पार्टी सचिव लगायत सम्पूर्ण नेतृत्वको नेताहरूलाई यहाँ उपस्थित गराएर बाँके पहिलो पटक लुम्बिनी प्रदेशका 12वटै जिल्लाका 3 तहका जनप्रतिनिधिहरूलाई 3 दिने प्रशिक्षण भव्यताका साथ हामीले यही नेपालगञ्ज नगरीमा सम्पन्न गरेका थियौँ। यसै गरेर हामीले नेपालगञ्जमा ठुला ठुला कार्यक्रमहरू, आम सभाहरू, पार्टी प्रवेश गर्ने कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढायौँ। म भन्न चाहन्छु, मैले काम गर्ने सवालमा कसैको मन दुखायो होला, कसैको चित्त दुखायो होला, मेरो कमिटीका साथीहरूलाई केही भन्यो होला, म एक्सन ओरिएन्टेड मान्छे, म काममा विश्वास गर्ने मान्छे। मैले राजनीतिलाई कहिले पनि पेसाको रूपमा लिइनँ, म राजनीतिलाई जहिले पनि सेवाको रूपमा लिनेछु र लिइरहन्छु। 36 सालको विद्यार्थी आन्दोलनदेखि म बुटवल क्याम्पसको सिएसको विद्यार्थी थिएँ। 36 सालको विद्यार्थी आन्दोलनको अप्रिल 6 राजनीतिक यात्रा सुरुवात गरेको म आज 46 वर्षपछि नेकपा एमाले बाँकेको अध्यक्ष मैले पद पाएको छु। मेरो चाहिँ लक्ष्य, मेरो इन्ट्रेस्ट भनेको सोसियल सामाजिक काम पनि हो। हरेक सामाजिक काममा मैले रुचि राख्दछु, चाहे त्यो स्वास्थ्य क्षेत्रमा र शिक्षा क्षेत्रमा मेरो विशेष रुचि छ। आज लुम्बिनी प्रदेशको मुख्यमन्त्री पहिलो पटक शङ्कर पोखरेल हुँदाखेरि कस्तो थियो लुम्बिनी प्रदेशको सरकारको चालन हेर्नुहोस् न, हामी त टाढा जानु पर्दैन। कस्तो थियो लुम्बिनी प्रदेशको सरकार? आज बाँके जिल्लामा खजुरा गाउँपालिका, कोहलपुर नगरपालिका, गैंदीनाथ गाउँपालिका र नेकपा एमालेको नेतृत्वले स्थानीय सरकार चलाउँदाखेरिको पालिका सरकार हेर्नुहोस् र प्रदेश चलाउँदाखेरिको प्रदेश सरकार हेर्नुहोस्, तपाईँहरू कम्पेरिजन गर्नुहोस् न। यो देश बनाउनको निमित्त जुन हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा बोकेका छौँ, यो राष्ट्रिय आकाङ्क्षा नेतृत्व पार्टीका सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ। यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको निमित्त सिंहको बाँके जिल्ला समृद्ध हुनुपर्छ। सिंहको बाँके जिल्ला समृद्ध हुनको निमित्त 8वटा पालिका समृद्ध हुनुपर्छ। 8वटा पालिका समृद्ध हुनको निमित्त 8वटा स्थानीय तहको सरकार नेकपा एमाले हुनुपर्छ। यसको लागि नौ अधिवेशनले समृद्ध बाँकेको जुन उद्देश्य छ त्यसलाई बोकेर मिसन 84 पुरा गर्ने लक्ष्यका साथ नयाँ नेतृत्व अगाडि बढ्नुपर्ने आवश्यकता मैले देखेको छु। हिजो चाहे 36 सालको विद्यार्थी आन्दोलन होस्, चाहे 46 सालको जनआन्दोलन होस्, चाहे 62-63को जनआन्दोलन होस्, जुन आन्दोलनले हामी चाहिँ यो नेपालमा सङ्घीय गणतन्त्र ल्याउन सफल भयौँ। हरेक आन्दोलनमा किस्मत कुमार कक्षपती 36 सालको विद्यार्थी आन्दोलनदेखि जोडिएको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। म लामो समय 10 वर्ष हो टाइममा गएर लुम्बिनीमा काम गरेँ। तत्पश्चात म बाँकेमा आइसकेपछि निरन्तर चाहिँ सामाजिक कार्यमा सम्बन्ध हुँदै म नेकपा एमालेमा कटिबद्ध भएर निरन्तर चाहिँ 20 वर्षदेखि यो पार्टीमा इलाका कमिटी, जिल्ला कमिटी, विभिन्न विभागको प्रमुख, सचिवालय सदस्य, उपाध्यक्ष हुँदै मैले 2 वर्ष 4 महिनाको कार्यकाल पुरा गरेको छु। म जिल्ला अध्यक्ष हुँदाखेरि अध्यक्षले निर्वाह गर्ने दायित्व पुरा गरेँ कि गरेन? मैले आफ्नो अधिकार मात्र होइन, किस्मत कक्षपतिले कर्तव्य वहन गरे कि गरेन? पार्टीप्रति पूर्ण वफादार र हिजो पार्टी कहाँ थियो? 3 वर्ष अगाडि हामी बाटामा थियौँ। पार्टीका सत्य अध्यक्ष केपी शर्मा ओलीलाई साधारण सदस्यबाट निकालिएको थियो। मलाई याद छ त्यो बेलामा हामीले खजुरामा पहिलो पटक बाँकेको अगुवा कार्यकर्ता भेला भव्यताका साथ सम्पन्न गरेका थियौँ। प्रमुख अतिथि श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलको आतिथ्यमा त्यहाँबाट सुरुवात गरेको बाँकेको आन्दोलन नेकपालाई स्थापित गर्नको निमित्त हामी न नेकपा एमाले नाम थियो, न हाम्रो चुनाव चिन्ह थियो, न हामीसँग पार्टी कार्यालय थियो। हामी एक मना एकाताका साथ हामी सूर्य कमरेडको अध्यक्षतामा हामी यो पार्टी निर्माण गर्न लाग्यौँ। 3.5 वर्षको बिचमा, 3 वर्षको बिचमा बाँके जिल्लामा हामी यो पार्टीलाई हामीले हाम्रो लयमा ल्याइसकेका छौँ। यसलाई राष्ट्रिय राजनीतिमा सबभन्दा लोकप्रिय पार्टीको रूपमा हामी स्थापित गरिसकेका छौँ। 79को स्थानीय निर्वाचनमा हामी नराम्रो रूपमा पराजित भयौँ। त्यसलाई मध्यनजर गरेर हामी तुरुन्तै एक महिने जनतासँग एमाले अभियान चलायौँ। 81वटा वडामा 158 जना जिल्ला कमिटीका साथीहरूलाई एक एकवटा डायरी, एक एकवटा झोला, एक एकवटा डकुमेन्ट दिएर हामीले चाहिँ वडा वडामा पठायौँ। तत्पश्चात भएको प्रदेश र सङ्घको अधिवेशनमा म हारेर पनि हामीले यो पार्टीलाई प्रदेशतर्फ र समानुपातिकतर्फ पनि बाँके जिल्लाको पहिलो पार्टी बनाउन सफल भयो। तसर्थ म सम्पूर्ण मेरो टिमको कमरेडलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आभार व्यक्त गर्न चाहन्छु। मेरो 2 वर्ष 4 महिने कार्यकालमा मैले हरेक पटक भन्ने गरेको थिएँ, पार्टी नेतृत्वको आलोचना चोक चौरामा घुम्तीमा बसेर गर्ने होइन। जिल्ला कमिटीमा किस्मत कक्षपतिले कहीँ गलत गरेको छ भने खुले खुला आलोचना गर्नुहोस्, खुलेर प्रश्न गर्नुहोस्, म त्यसको उत्तर दिन तयार छु। तर मिडिया मार्फत उनीहरूमा हाम्रै साथीहरू, हाम्रै एमाले भन्ने साथीहरूले पार्टी नेतृत्वको विरुद्धमा अनलाइनमा विष नमन गर्ने, आर्थिक भ्रष्टाचारका कुराहरू ल्याउने। हिजो पनि मैले भने किस्मत कक्षपतिले नेतृत्व गरेको ठाउँमा म क्यान्सर अस्पतालको 18 वर्ष नेतृत्व गरेँ, करोडौँ पैसा चलाएँ, स्थानीय सरकार प्रमुख भएर खजुरा गाउँपालिकामा नेतृत्व गरेँ, अरब चलाएँ। पालिकाको लक्ष्य नेतृत्व कुनै पनि किस्मत कक्षपतिले नेतृत्व गरेको ठाउँमा कहीँ कतै आर्थिक पारदर्शिता देखाउन सक्नुभयो भने किस्मत कक्षपति फाँसीमा झुल्न तयार छ। तसर्थ म प्रिय पत्रकार मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, आग्रह र पूर्वाग्रह रूपमा समाचार सम्प्रेषण नगरौँ, वास्तविकताको आधारमा समाचार सम्प्रेषण गरौँ। आज यो अधिवेशन चल्दा चल्दै नेताको नामहरू जोडिएका छन्। के नेकपा एमालेमा नीति सिद्धान्त विचार हाम्रो फरक छ? हाम्रो मार्गदर्शक सिद्धान्त फरक छ? श्रद्धेय पार्टीका अध्यक्ष केपी शर्मा ओली, जुन नेपाली जनताको आशाको धुकधुकी, आज 74 वर्षको उमेरमा पनि उहाँ 18 घन्टा 20 घन्टा खटिराख्नु भएको छ। आज कमरेड महासचिव शङ्कर पोखरेल विद्यार्थी राजनीतिबाट एकदम प्रखर वक्ताको रूपमा सिद्धान्त र विचारको रूपमा आउनु भएको छ। के हामी कमरेड अध्यक्ष र कमरेड महासचिवको प्रतिपक्षीको पार्टी हो किस्मत कक्षपति? मित्र पार्टी हो? कदापि हुन सक्दैन। किस्मत कक्षपति संस्थापन हो, किस्मत कक्षपति अध्यक्ष एउटा संस्था हो, कहिले पनि किस्मत कक्षपति गुट निर्माण गर्दैन। म साथीहरूलाई खबरदारी गर्न चाहन्छु, यो वा त्यो नेताको नाम जोडेर प्रचार प्रसार गर्ने र प्रतिनिधि साथीहरू यो रजोगुणमा नपर्नको निमित्त म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। नेकपामा एउटै टिम छ, एउटै नेतृत्व छ। नेकपा एमालेका सत्य अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको टिम यही संस्था। उहाँहरूको विचारमा, उहाँको नीतिमा, उहाँको कार्यक्रममा एक मना एकताका साथ देशभरका नेकपा एमाले गोलबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अन्तमा अघि महासचिवले राख्नुभएको क्राइटेरिया मलाई साह्रै नै मन पर्यो। 2 वर्ष 4 महिना भएको हुनाले मिसन 84लाई नेकपा एमालेको एकल बहुमतको सरकार बाँके जिल्लामा बनाउनको निमित्त अनुदृष्टिका साथ, भीष्म प्रतिज्ञाका साथ लाग्ने तर्फसँग कसम पनि खान चाहन्छु। एकपटक यदि मलाई योग्य देख्नुहुन्छ भने, मलाई फेरि एकपटक मौका दिनुहुन्छ भने म योग्य छु भने फेरि चाहिँ अनुहार हेरेर होइन, कामको आधारमा, योग्यताको आधारमा, क्षमताको आधारमा मूल्याङ्कन गर्नुहोस्, तपाईँहरूको स्वविवेकलाई मूल्याङ्कन गर्नुहोस्। महासचिव कमरेडले भने जस्तै यदि म ठिक छैन भने अर्को नेतालाई अध्यक्ष बनाउनुहोस्, यसमा मेरो कुनै आपत्ति छैन। तर यो वा त्यो नेताको नाममा जोडेर जुन राजनीतिक चहलपहल भइराखेको छ यो अत्यन्त घृणा लाग्छ। यस्तो यो नहोस्, यो गरिनु हुँदैन। हाम्रो पार्टीभित्र कुनै गुट छैन, कुनै चाहिँ ऊ छैन। हामी एक मना एकताका साथ अगाडि बढ्छौँ र बाँकी कुराहरू छलफल हामीले राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन सचिवालयको बैठकबाट पारित गरिसकेका।
प्रतिवेदन तयार भइसकेको छ र आज यो उद्घाटन सत्र पश्चात हामीले आधा घन्टा खाजा खानेछौँ। हाम्रो पार्टीका प्रमुख अतिथि, कार्यक्रमका प्रमुख अतिथि पार्टीका सद्य महासचिव आज दाङ फर्कँदै हुनुहुन्छ। तत्पश्चात हामी बन्द सत्र सुरु गर्नेछौँ। बन्द सत्रको साथ 8 बजे खाना खाइसकेपछि 9 बजेपछि हामी आजको बन्द सत्रलाई स्थगित गरेर भोलि बिहानदेखि फेरि सुरु गर्नेछौँ। भोलिको बन्द सत्रमा पार्टीका सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। हिजो मेरो राजेशजीसँग पनि कुरा भएको थियो, उहाँले मैले भने आजको प्रमुख अतिथि कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँलाई म निमन्त्रणा दिन गएको थिएँ। हामी बसेर मिति तय गऱ्यौँ, तर विभिन्न कारणले उहाँ आउन सक्नु भएन र भोलि बन्द सत्रमा भए पनि पार्टी अध्यक्षबाट सम्बोधन गराइनुपर्छ, बाँकेलाई हेला गरिनुहुन्न भन्ने कुरा मैले अनुरोध गरेको थिएँ उहाँहरूलाई पनि। र सम्भवतः भोलि बन्द सत्रमा पार्टीका सद्य अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुहुनेछ। आदरणीय कमरेडहरू, केन्द्रीय सदस्य कमरेडहरू, सल्लाहकार परिषदका आदरणीय मेरा अध्यक्षहरू, प्रदेश कमिटीका आदरणीय मित्रहरू, जिल्ला कमिटीका पदाधिकारी लगायत सहयोगका मित्रहरू, मैले 3 वर्ष 4 महिने कार्यकालमा जानेर नजानेर मेरो स्वभाव के छ भनेपछि प्रश्न भनिदिन्छु, पछाडि खुलाफात गर्न मलाई आउँदैन है। सब कुरा भनिरहेको छु मैले। तसर्थ मैले जानेर नजानेर तपाईँहरूमाथि केही बढी शब्द प्रयोग गरेँ, तपाईँहरूको मन दुखाएँ, तपाईँहरूको चित्त दुखाएँ भने म तपाईँहरूप्रति क्षमा प्रार्थी छु। र हाम्रो टिमले हाम्रो कैयौँ पटक जिल्ला कमिटीको बैठक बसेको छ, बाहिर जतिसुकै जेल भए पनि हामी जिल्ला कमिटीको बैठकमा कहिले पनि हाम्रो बिचमा मतमतान्तर भएन। त्यसलाई मैले एक महिना एकताका साथ सबै कमिटीका बैठकहरू, सबै सचिवालयका बैठकहरू, सबै पदाधिकारीका बैठकहरू हामीले एक महिना एकताले सम्पन्न गर्यौँ। प्रतिनिधि छनौट गर्ने सवालमा, निर्वाचनमा टिकट वितरण गर्ने सवालमा, चाहे स्थानीय तहमा होस् चाहे प्रदेश र सङ्घमा होस्, पार्टीका केन्द्रीय सदस्य लगायत र मेरो बिचमा कहिले पनि असहमत भएन। केन्द्रीय सदस्य र मेरो बिचमा असहमत भएन, प्रदेश कमिटीका सदस्य र मेरो बिचमा असहमत भएन। तसर्थ काम गर्ने सवालमा गल्ती हुन्छ, काम गर्ने मान्छेको आलोचना हुन्छ, नगर्ने मान्छेको आलोचना हुँदैन। यसबाट हामी निरुत्साहित हुँदैन, हतोत्साहित हुने होइन। अझ उच्च मनोबलका साथ, अझ उच्च आत्मविश्वासका साथ, अझ उच्च आत्मविश्वासका साथ समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नको निमित्त, हाम्रो पार्टीको सत्य अध्यक्ष केपी शर्मा ओलीको यो सपनालाई पुरा गर्नको निमित्त यो आगामी यो 9 अधिवेशनले समृद्ध बाँके बनाउन सक्ने सक्षम सबल नेतृत्वको चयन गर्नु सर्वसम्मतको आधारमा सक्नुहुन्छ भने, होइन भने हाम्रो आन्तरिक लोकतन्त्र स्वच्छ प्रतिस्पर्धाको आधारमा अगाडि बढ्नुहुनेछ। यति भन्दै अन्त्यमा आजका प्रमुख अतिथि लगायत सबै कमरेडहरू र प्रतिनिधि कमरेडहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो 9 जिल्ला अधिवेशनको उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गर्छु। धन्यवाद, अभिवादन।